उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आइतबार रूपन्देहीको कञ्चन गाउँपालिकामा आयोजित एक समारोहका बीच 451 जना अव्यवस्थित बसोबासीलाई जग्गाको पूर्जा वितरण गर्नुभएको छ। प्रस्तुत गर्दैछौँ एक सामग्री।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले रूपन्देहीको कञ्चन गाउँपालिकामा आयोजित एक समारोहका बीच 451 जना अव्यवस्थित बसोबासीलाई जग्गाको पूर्जा वितरण गर्नुभएको छ। उहाँले 98 वर्षीय भानुभक्त उपाध्यायलाई जग्गाको पूर्जा दिँदै जग्गाधनी पूर्जा वितरणको सुरुवात गर्नुभएको हो। कञ्चन 5 गरगरेमा आज आयोजित कार्यक्रममा बोल्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकारले अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीलाई जग्गाको मालिक बनाउने प्रतिबद्धता अनुसार काम गरिरहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले मुलुकको समग्र समस्याको समाधान गर्ने सङ्कल्प बोकेको बताउँदै यही समस्यामध्ये एक सुकुम्बासी समस्या समाधान गर्ने सरकारको प्रतिबद्धता रहेको उल्लेख गर्नुभयो। सरकारले सबै सुकुम्बासीलाई जग्गाको मालिक बनाउने प्रण गरेको बताउँदै उपप्रधान एवं अर्थमन्त्री पौडेलले कांग्रेस र एमालेको गठबन्धन 2084 को आम निर्वाचन समय जाने उल्लेख गर्नुभयो। उहाँले सरकारले सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्ने उल्लेख गर्दै सरकारको प्रमुख प्राथमिकतामा यो समस्या पनि रहेकोले अब यो समस्या बिस्तारै समाधान हुँदै जाने बताउनुभयो। समाजमा राम्रो कुरा भएको भए पनि केही भएन भन्ने नकारात्मक सोच र प्रवृत्ति बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उपप्रधान एवं अर्थमन्त्री पौडेलले सकारात्मक सोचका साथ अघि बढे हरेक समस्याको दीर्घकालीन समाधान खोज्न सहज हुने उहाँले बताउनुभयो। कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले सरकारले सुकुम्बासी समस्याको समाधानका लागि गरेको प्रयासका कारण आज कञ्चनका स्थानीयले जग्गाको लाल पूर्जा पाउन सफल भएको बताउँदै लाल पूर्जा नपाएकाहरूको प्रक्रिया सुरु भइसकेकोले छिट्टै नै लाल पूर्जा पाउने विश्वास दिलाउनुभयो। पूर्व सांसद भरत कुमार शाहले रूपन्देही 5 का जनतालाई लाल पूर्जा वितरण गर्ने आफ्नो पहिलेदेखिको सपना रहेको बताउँदै त्यो सपना पूरा भएको उल्लेख गर्नुभयो। कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले लामो समयको प्रयासका कारण लाल पूर्जा वितरण गर्न सफल भएको बताउँदै यसमा सबै राजनैतिक दलको साथ सहयोगले सम्भव भएको बताउनुभयो।